अनलाइन पानामा आज हामीसँग नेपाली कांग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ र मुलुकको राजनीतिक परिस्थितिको बारेमा उहाँको दृष्टिकोण बुझ्ने हामी प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद राजा।
अब यो भयो के भने प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीले काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, सत्तारूढ दल हो, शक्ति प्रदर्शन गर्नुभएको छ। यो घटनालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
ज्ञानेन्द्रले अन्तिम बेला देशव्यापी रूपमा एउटा चाहिँ राजा भइसकेपछि, परिस्थितिले राजा भइसकेपछि ठाउँ ठाउँमा गएर द्वन्द्वको बेला थियो, मान्छे मरेका थिए, राम्रो छ होइन भनेर हाँसेर मुस्कान दिँदै हिँडेका थिए। ठिक छ होइन, मरेको मान्छेलाई गएर आहा ठिकै छ राम्रो छ भनेर मुस्कान दिँदै हिँडेका थिए। गणतन्त्र आएको केही वर्ष पछाडि, झन्डै 10 वर्ष 12 वर्ष पछाडि केपी ओलीलाई के सनक चढ्यो, नारायणहिटी राजदरबारको अगाडिपट्टि नारायणहिटी राजदरबारभन्दा अग्लो आफ्नो फोटो राखेर पोल पोलमा फोटो झुन्ड्याएर समृद्धि नेपालका अपेक्षाहरू जनताले गरेका छन् भन्ने देखाउन र नारायणहिटीभन्दा ठुलो म छु भन्ने देखाउनका लागि हिजो पञ्चायतले पञ्चायत अन्तिम हुँदाखेरि 2047 साल फाल्गुन 7 गतेका दिन पञ्च र्यालीहरू बटुलेर ल्याएका थिए। देशभरिबाट मान्छे दौरा सुरुवाल लाएर। आज म हेर्दै थिएँ बिहान, कोही झापाबाट आएको छ, कोही मोरुङबाट, बर चप्पल लाएको छैन, जाडामा एउटा तपाईँको सानो तपाईँको साडी लाएर ती महिला दिदीबहिनीलाई केही थाहा छैन, कहाँ हिँड्नुभयो भनेर मैले दिल्ली बजारमा एउटा ठुलो जमात आउँदो रहेछ, केपी ओली जिन्दाबाद भन्न आएका हजुर भन्नुभयो। कसले ल्याएको भने हाम्रो एकजना छ नि हजुर नेता, उहाँले ल्याएको छ, खानासाना खायौँ हजुर, अब जाने त पशुपतितिर दर्शन गर्न जानुपर्ने छ भन्नुभयो। ल राम्रै गर्नुभएको छ। म संयोगले अहिले पशुपतिमा मेरो जिल्लाको एकजना मान्छे एक्सपायर भएर पुगिरहेको थिएँ। बसमा सबै केपी ओलीका फोटा, सबै बसहरू त्यता त्यो खाना पकाएर बसेका छन् बुढाबुढीहरू। के का लागि जम्मा गरेको होला भनेर मलाई अचम्म किन लाग्यो भन्नुहुन्छ भने प्रधानमन्त्री उहाँ हुनुहुन्छ, 3 वर्षसम्म देश र जनताका लागि एउटा पनि राम्रो काम गर्न सक्नु भएन, भाषण मिठा गर्नुभयो, सपनाहरू मिठा बाँड्नुभयो, पार्टी टुक्र्याउनु भयो, नेपाली जनताका सपनाहरू साकार गर्न सक्नु भएन। सिंहदरबारसम्म आजका मितिमा कोभिड पछाडि सायद जानुभएको छैन, अन्य जुलुसहरूमा गइरहनु भएको छ। अनि नारायणहिटी अगाडिबाट जुलुस निकालेर म महान हो है भन्ने देखाउन गरेको भए योभन्दा दुर्भाग्यपूर्ण स्थिति केही छैन। सारा नेपाली जनता प्रधानमन्त्रीका हुन्, कुनै पार्टीका होइन। पार्टी उहाँ नेकपाको हो, नेकपाको भेला गर्दाखेरि त्यहाँ गर्नु पर्दैन थियो होला। प्रधानमन्त्रीको हैसियतमा उहाँले यदि गर्ने हो भने सबै नेपालीको प्रधानमन्त्री केपी ओली हो, उहाँले सबैलाई बोलाउनु पर्थ्यो कि पार्टीगत रूपमा गरेको भए यो दुर्भाग्यपूर्ण हो। उहाँले एकातिर चुनावको घोषणा गर्नुभएको छ, चुनाव गराउनेतिर काठमाडौँको नारायणहिटी दरबार अगाडि मास जम्मा गरेर चुनाव होला जस्तो मलाई लाग्दैन। उहाँको इच्छा हो भने, उहाँको साँच्चै इच्छा हो भने उहाँले सबैसँग अब छलफल गर्नु पर्यो, प्रतिपक्षी दलहरूसँग छलफल गर्नु पर्यो, चुनावी वातावरण बनाउन, आफ्नै फुटेका पार्टीका साथीहरू यो दोहोरी हेर्दाखेरि लाग्छ भोलि कहिल्यै पनि उहाँहरूको अब भेट नहुने किसिम।
त्यही त दोहोरीको सन्दर्भ चल्दाखेरि अब प्रधानमन्त्रीले यसरी शक्ति प्रदर्शन गर्नुभयो, योभन्दा अगाडिदेखि गर्दै आउनुभएको छ विभिन्न प्रदेशहरूमा पनि, र अर्को समूह प्रचण्ड नेपालले त आम हडतालै गर्यो, त्यसका बारेमा के भन्नुहुन्छ?
यो अर्को दुर्भाग्यपूर्ण कदम हो। नेपालजीलाई, प्रचण्डजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँका धेरै असहमति होलान्, मेरा पनि असहमति छन्। प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो, संसद विघटन गर्नुभयो, असंवैधानिक छ, अराजनीतिक छ र अख्तियारको दुरुपयोग गरेर गर्नुभएको छ। त्यो मात्र होइन, संवैधानिक परिषदमा नियुक्ति गरेको पनि असंवैधानिक छ। अघिल्लो दिन चाहिँ तपाईँको अध्यादेश लिएर भोलिपल्ट तपाईँको नियुक्ति गरेर पर्सिपल्ट एउटा संसदीय सुनवाई समितिमा नपठाइकन सिधै शपथ ग्रहण गरेर तपाईँहरूले पठाउनु भएको छ। तपाईँका पार्टीका कार्यकर्ता नियुक्ति गर्ने ठाउँ होइन संवैधानिक आयोग भनेको, यो गलत छ। तर त्यसको विरुद्धमा आजभन्दा 45 दिन अगाडि नियुक्ति गरिएको छ। उहाँहरू ओलीले गरेको आमसभा अघिल्लो दिन देशमा आम हडताल गर्नुहुन्छ। आम हडताल पनि हेर्नुहोस्, एउटा किसान सानो पसल खोलेकालाई तातो तेलले तपाईँको त्यसलाई डुबाएर चाहिँ पिट्दै हिँड्नुहुन्छ, मजदुरको तपाईँको औषधिहरू फालिदिनुहुन्छ, एउटा चिया पसलेको चिया तोडिदिनुहुन्छ, हिँड्दै गरेको मोटरसाइकल जलाइदिनुहुन्छ, अब ट्याक्सी चालकहरूलाई विभिन्न बहानामा ट्याक्सी जलाइदिनुहुन्छ। यसरी जनताको पार्टी बन्न सकिँदैन। र संविधान सभा अगाडि कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, तपाईँहरूले नै हो जस्तो लाग्छ मलाई। हामी अब कहिल्यै नेपाल बन्द गर्दैनौँ भनेर हस्ताक्षर गरेर तपाईँहरूले उद्योग वाणिज्य सङ्घले नेपालमा तत्कालीन उद्योग वाणिज्य सङ्घ र बुद्धिजीवीहरूले यो पद्धति अन्त्य गरौँ भने 3 वर्षको अवधिमा नेपाली कांग्रेस प्रतिपक्षमा भयो। धेरै ठुला गलत कार्यहरू संसदबाट तपाईँहरूले ल्याउनु भएको थियो। पत्रकारलाई फोटो खिच्न पनि नदिने विधेयक तपाईँहरूले ल्याउनु भयो। मानव अधिकार आयोगलाई तपाईँको प्रधानमन्त्री कार्यालयमा राख्ने आयोग ल्याउनु भयो। सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीले राख्ने काम गर्नुभयो। राजस्व अनुसन्धान प्रधानमन्त्रीले राख्ने काम गर्नुभयो। सेनालाई आफैले परिचालन गर्ने विधेयक ल्याउनु भयो। त्यो बेलासम्म तपाईँहरू चुइक्क नबोल्ने, अहिले आएर तपाईँहरू नेपाल बन्द गर्ने, सारा नेपाललाई दुःख दिने काम जे गर्नुभयो यो सरासर गलत हो। यसमा कांग्रेसले पनि अब कहिल्यै नेपाल बन्द गर्ने भन्ने काम हामीले गर्नु हुँदैन। राजनीति असहमति छन्, प्रधानमन्त्रीसँग तपाईँको असहमति हो, असंवैधानिक हो भने प्रधानमन्त्री कार्यालय तपाईँहरू गएर घेरेर बस्नुहोस् न।
यहाँ आशंका के गरिएको छ भने
प्रचण्डजी जानुहोस् प्रधानमन्त्री कार्यालय घेर्नुहोस्, माधव नेपालजी प्रधानमन्त्री कार्यालय घेर्नुहोस्, त्यहीँ बालुवाटारमा गएर जहाँ छ त्यहाँ गएर सुत्नुहोस्, सडकमा सुत्नुहोस्, तर नेपाली जनतालाई आम हडताल गरेर दुःख दिने काम नगरिदिनुहोस् कृपया।
यो आशंका के गरिएको छ भने आम हडताल गरेपछि अख्तियार लगायत विभिन्न संवैधानिक निकायमा जब नियुक्ति भयो, कहीँ कतै ललिता निवास जग्गा प्रकरणलाई अब उछाल्ने हो कि त्यसको अनुसन्धान हुने हो कि होइन, लडाकुका शिविरहरूको अनियमितता गरेर प्रचण्डलाई माधव नेपाल यो त्रसित भएको पाइन्छ।
तपाईँले हो त्यो हुनुपर्छ, होइन त्यो हुनुपर्छ। तपाईँ एउटै केसमा मन्त्री परिषदले गरेको निर्णय विष्णु पौडेललाई नलाग्ने, त्यही क्याबिनेटमा भएको मान्छेलाई, त्यही क्याबिनेटको प्रधानमन्त्री माधव नेपाललाई नछुने, त्यही क्याबिनेटको उपप्रधानमन्त्री विजय गच्छेदार, त्यो पनि विभागीय मन्त्री होइन, भौतिक पूर्व प्रधानमन्त्री विजय गच्छेदार थिए। त्यतिखेर प्रधानमन्त्रीले यो फाइल छिटो अगाडि बढाऊ, छिटो अगाडि बढाऊ, छिटो अगाडि बढाऊ भनेर मैले लगेको भनेर भनिरहेछन्। तिनीहरूलाई हिजो राजनीति आस्थाका आधारमा नेकपाको झन्डा लिएका आधारमा उन्मुक्ति दिलाउने काम सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभयो भने चार छ उहाँमाथि, प्रधानमन्त्रीमाथि। यदि प्रधानमन्त्री साँच्चै निष्पक्षता हो भने कोही माथि पूर्वाग्रह नराख्ने काम गर्नुहोस् तपाईँले। विजय गच्छेदार मात्र होइन, हिम्मत छ भने माधव नेपाललाई पनि अरूलाई पनि। यदि लडाकुको शिविरको बारेमा पनि बदमासी गरेको छ भने चिरञ्जीवी वाग्ले जेल जानुहुने, खुमबहादुर खड्काले जेल जानुहुने, बदमासी गरेको छ भने प्रचण्डले किन उन्मुक्ति पाउने, माधव नेपालले किन उन्मुक्ति पाउने, किन तपाईँको केपी ओली र विष्णु पौडेलले उन्मुक्ति पाउने? निष्पक्ष छानबिन हुनुपर्छ, राजनीति आस्थाको होइन। अख्तियार कसैको गोटी बन्नु हुँदैन। यदि गल्ती गरेको छ भने छानबिन गरेर कारबाहीमा अगाडि बढाओस्, होइन भने गोटी बन्ने काम अख्तियारले गर्नु हुँदैन। तर यदि उहाँहरू त्यही डरले नेपाल बन्द सन्द धम्क्याउने फर्काउने गरेको छ भने त्यो पनि माधव नेपाल र प्रचण्डका लागि महँगो साबित हुनेछ।
प्रधानमन्त्रीबाट तपाईँलाई निष्पक्ष छानबिनको आशा छ, किनभने उहाँ त छानबिनभन्दा अगाडि नै आफू पक्षधर नेताहरूलाई चोख्याउँदै हिँड्नुहुन्छ नि, चाहे त्यो व्हाइट बडीको हिसाबमा होस्, चाहे त्यो गोकुलकै कुरामा होस्, चाहे रविन्द्र, हरेक कुराहरूमा।
त्यो गलत हो, मलाई थाहा छ, मलाई थाहा छ। त्यही त म तपाईँलाई अनुरोध गर्छु, अख्तियारको प्रमुखले सबभन्दा ठुलो पदक नेपालमा वितरण गर्ने प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति ईश्वर पोखरेल त्यतिखेर यो पदक सिफारिस समितिको अध्यक्ष उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको सिफारिसमा हुन त उहाँहरूको कपाल काट्नेलाई पनि दिएको छ, गीत गाउनेलाई पनि दिएको छ, कसले गीत गाइदिएको छ, नेकपा एमाले आउजाउ भन्ने। म हुन त तिन राम्रो गायक हुन्, म तिनको नाउँ पनि लिन चाहन्न। अरू जनआन्दोलनको बेला अरू बेला पनि कार्यकर्तालाई जनतालाई मोबिलाइजेसन गर्न उनको ठुलो योगदान छ गीतकारहरूको। तर आफ्नो कपाल काट्ने, आफ्नो तपाईँको चाहिँ सम्धि, आफ्ना भाइ, आफ्ना भतिज, आफ्ना नाता, आफ्ना दाता र हिजो ओम्नी र यतिका नाउँमा सहयोग गर्ने संस्थाहरूलाई पदक बाँड्दै हिँड्ने, त्यही पदक गोकुललाई मुद्दा नचलाउने, तामेलीमा फाइल राख्ने झन्डै झन्डै निर्णय गरिसकेका अख्तियारका प्रमुख विजय गच्छेदारलाई मुद्दा चलाएर केपी ओलीका नजिकका मान्छे विष्णु पौडेललाई मुद्दा नचलाए बापत उनलाई सबभन्दा सर्वोत्कृष्ट पदक दिने काम जे गर्यो त्यो प्रधानमन्त्री केपी ओलीले निष्पक्ष गर्छन् भन्ने हामीले विश्वास छैन, आज पनि विश्वास छैन। र आतङ्कित
त्यसकारण आफू पक्षधरहरूलाई जोगाउने र यो मामिलामा विजय गच्छदारलाई जसरी फसाइयो त्यही किसिमले प्रचण्ड र माधवलाई पनि जेल हाल्छन् कि भन्ने आशंका।
त्यो झन् दुर्भाग्य हुन्छ, त्यो झन् डेन्जर हो। त्यो आशंकामा उहाँहरूले बन्द हडताल गरेको हो भने उहाँहरूले बोल्नु पर्यो। बन्द हडताल त्यो नाउँमा पनि उहाँहरूले गर्न पाइँदैन। केपी ओली अख्तियारलाई देखाएर कहिले अख्तियारलाई देखाउने, कहिले निर्वाचन आयोगलाई देखाउने, कहिले लोकसेवा आयोगलाई देखाउने, कहिले सम्पत्ति शुद्धिकरणलाई देखाउने, कहिले राजस्व अनुसन्धानलाई देखाएर अरूलाई थर्काउने काम गर्छन् भने केपी ओलीको आयु पनि नेपालको राजनीतिमा धेरै लामो हुने छैन। मैले उहाँलाई सराप्नु पर्ने जरुरी छैन।
तर यस्ता काम गरेर नेपाली राजनीतिमा दूषित पार्ने काममा उहाँ लाग्नुभयो भने केपी ओलीलाई पनि भोलि महँगो साबित हुनेछ। सधैँ यो देशमा राणा टिक्न सकेनन्, 240 वर्ष राजा टिक्न सकेनन्। सबै कुरा मै गर्छु भन्दा ज्ञानेन्द्रको हालत आज नागार्जुनमा गएर बस्नुभयो। केपी ओली धेरै दिन बालुवाटारमा बस्छन् जस्तो मलाई लाग्दैन।
तर जनताले दुःख पाएका छन्, कांग्रेस मौन भयो। एउटा कम्युनिस्टले सरकारमा बसेर यो किसिमको सडक कब्जा गरेर दुःख दिइरहने, अर्कोले आम हडताल गरेर दुःख दिइरहने, कांग्रेस जस्तो एउटा जनताको आवाज बोल्ने पार्टी हो भन्ने चाहिँ मौन भएर बस्ने, यो त भएन नि।
हो, तपाईँले ठिक कुरा गर्नुभयो। हामी के गर्छौँ भने कानुनी राज्यका लागि हाम्रो ठुलो लडाइँ रह्यो। हेर्नुहोस् राजा, तपाईँलाई मैले भने बीपी कोइरालालाई 10वटा मुद्दा लाग्दाखेरि ज्यान मुद्दाहरू 20वटा लाग्दाखेरि 2033 सालमा मेलमिलापको नीति लिएर भारतबाट नेपाल फर्किनुभयो। उहाँले अदालतप्रति आस्था प्रकट, पञ्चायतकालमा पनि न्यायपालिकामाथि आस्था प्रकट गर्नुभयो। हाम्रा लीला ठगी गोकर्ण, क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ, योगेन्द्रमान शेरचन जस्ता मान्छेहरू हामीले गुमाउनु पर्यो। धेरै शहादत सपुत प्राप्त गर्नु पर्यो हामीले लोकतन्त्रका लागि, कानुनी राज्यका लागि। कानुनलाई धम्क्याउने, त्रासमा ल्याउने, थर्काउने काम कांग्रेसले कहिले गरेन, पञ्चायतमा पनि गरेन, हिजो पनि गरेन। सायद सर्वोच्च अदालत थिएन र निष्पक्ष न्याय सम्पादन नगरेको भए राजाले गठन गरेको शाही आयोग खारिज हुँदैन थियो। आज कतिपय नेताहरू भ्रष्टाचारका केसमा शाही आयोगले लगेर जेलमै राखेको हुन्थ्यो र यति यति छिटो लोकतन्त्र आउँदैन थियो। तपाईँहरू टेलिभिजनबाट समाचार प्रसारण गर्न पाउनुहुने थिएन। मिडियाका घरमा आर्मी र सेनाहरू गएर बसेका थिए, सेना र पुलिसहरू बसेका थिए। नेताले बोल्न पाउँदैन थियो, टेलिफोनहरू सारा बन्द थिए। त्यसलाई खोल्ने काम हिजो अदालतले गर्यो। त्यसैले हामी निष्पक्ष अदालतको पक्षमा, स्वतन्त्र अदालतको पक्षमा हामी गएका छौँ। हामीले एउटा काम गऱ्यौँ न, तपाईँले भनेको अहिले हामीले चक्काजाम गऱ्यौँ न, रेलिङ तोड्यौँ न, संसदमा कसैका ब्रिफकेस म तपाईँलाई म भन्दैछु, विरोध त हामीले गऱ्यौँ, अहिले पनि गऱ्यौँ।
त्यो काङ्ग्रेसले गरेन, तर त्यस्तो भइरहेको विरोध पनि गरिरहेको छैन।
संवैधानिक आयोगका नियुक्तिहरू गलत छन्। संवैधानिक आयोग नै तपाईँको यो अध्यादेशबाट ल्याउनु बेठिक थियो। प्रधानमन्त्रीका सिफारिसहरू गलत छन्। तर त्यसको बदला फेरि हामीले उही हिजोको जस्तो ढुङ्गेकालीन युग जस्तो ढुङ्गा मुढा लिएर कुट्दै हिँड्ने, पिट्दै हिँड्ने, रेलिङ तोड्ने काम हामी गर्दैनौँ। र यो तुच्छ गाली गरेर अहिले हेर्नुहोस्, नेपाल र नेपालीको चाहना एउटाले अर्कोलाई गाली गरेर, अर्कोले अर्कोलाई अपमान गरेर जे पाए त्यही बोलेर हुँदैन। हेर्नुहोस्, यस्तो नाङ्गै भएर त हिँड्न प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई सुहाउँछ?
यो काङ्ग्रेसमा एउटा आवाज के पनि उठेको छ भने,
एउटाले अर्कोलाई गाली गरेको सुन्दाखेरि भन्नेलाई त के लागिरहेछ, हामीलाई सुन्दा पनि लाज हुने कामहरू उहाँहरू गर्दै हुनुहुन्छ। यो हेर्दाखेरि comrade Prachanda, comrade Madhav Nepal, comrade KP Oli, तपाईँहरू नेपालको प्रधानमन्त्री हो, कुनै दिन मेरो देशको प्रधानमन्त्री तपाईँहरू थियो भन्दाखेरि हाम्रा सन्तानहरूले यस्ता लाजमर्दो यस्तो बोल्ने मान्छे यस्ता पनि हुन्छन् भन्ने वातावरण सिर्जना नगरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
अब काङ्ग्रेसमा एउटा आवाज के उठेको छ भने, यहाँले अघि नै भन्नुभयो संवैधानिक निकायमा भएका नियुक्तिहरू असंवैधानिक छन्, गलत छन् भनेर। ती गलत भएका कारणले काङ्ग्रेसका जो जो परेका छन् तिनीहरूलाई फिर्ता बोलाउनुपर्छ भन्ने,
तपाईँले एउटा कुरा, संवैधानिक आयोगमा काङ्ग्रेसले पार्टीगत रूपमा लिस्ट पठाएको छैन। तपाईँले देख्नु भएको छ काङ्ग्रेसले लिखित रूपमा यी हाम्रा मान्छे नियुक्ति गर्दै भने शेरबहादुर देउवाले सही गरेको कहीँ देख्नु भएको छ? मुख्य सचिवले सही गरेर पठाएको छ, प्रवक्ताले सही गरेर पठाएको छ, महामन्त्रीले सही गरेर पठाएको छ, प्रधानमन्त्रीले को को नियुक्ति गरेछन् काङ्ग्रेसका भनेर तपाईँहरूले चार्ज लगाइदिने सिफारिस हुन्।
त्यो संवैधानिक परिषदबाट सिफारिस भएका हुन्।
त्यसैले यो गलत, काङ्ग्रेसमाथि चार्ज लाउनु नै गलत थियो। हामी कसैको भागभन्डाको राजनीति गर्दैनौँ, त्यसमा हामीले विश्वास छैन।
जो फिर्ता बोलाउने भन्ने कुरा काङ्ग्रेसका केन्द्रीय सदस्यहरूबाटै आएको हुनाले
होइन, कोही केन्द्रीय सदस्य लागु होला, त्यो उहाँहरूले आफूले नियुक्ति गरेको छ भने फिर्ता बोलाउनुहोस्। काङ्ग्रेसले आधिकारिक रूपमा त्यसरी नियुक्ति गरेको छैन।
फिर्ता बोलाउने भन्ने कुरा नाजायज हुन्छ।
होइन, जायज नाजायज होइन, काङ्ग्रेसले लिखित रूपमा हामीले दिएर हाम्रा मान्छे यी हुन् भनेर पठाएको भए पो हामीले फिर्ता आइज फिर्ता जा भन्ने। प्रधानमन्त्री नियुक्ति गरेका मान्छे हामीले किन फिर्ता बोलाउने, हामीले किन फिर्ता पठाउने?
यस्तो मौकामा ठिकै छ, हाम्रो मान्छेले जागिर पाइरहेको छन् भन्ने पनि भयो।
होइन, त्यो यस्ता मान्छे हाम्रा मान्छे हुन्। हामी सारा नेपालीलाई हाम्रो मान्छे देख्न चाहन्छौँ। संवैधानिक निकायमा गएको मान्छे संवैधानिक निकायको जस्तो होस्, काङ्ग्रेसको जस्तो नहोस्, कम्युनिस्टको जस्तो नहोस्, त्यसको पद र मर्यादालाई कायम गर्न सकोस्। तर ती जति नियुक्ति भएका छन् असंवैधानिक र अप्रजातान्त्रिक छन्, त्यसको हाम्रो विरोध छ।
दुई थरी धारणा भयो काङ्ग्रेसमा। जस्तो संसद विघटनका सन्दर्भमा पनि यो असंवैधानिक हो, यसकारण यसलाई सडकबाटै पुनर्स्थापना गराउनुपर्छ भन्ने एउटा, अर्को चाहिँ तपाईँले भने जस्तो हामी विधिको शासन मान्छौँ, सर्वोच्चले जे गर्छ त्यही ठिक, सर्वोच्चको फैसलाभन्दा पनि सर्वोच्चलाई सुनाउनुपर्छ भन्ने हिसाबबाट रामचन्द्र पौडेल पक्षधरहरूको धारणा।
छैन। त्यो तपाईँलाई अनुरोध गरौँ,
अर्को ठ्याक्कै यही तपाईँले भने जस्तो ती काङ्ग्रेसले सिफारिस गरेका मान्छे होइनन्, हामीले त्यसलाई फिर्ता बोलाउन मिल्दैन। तर तपाईँ जस्तै कांग्रेसका केन्द्रीय सदस्यहरू के भनिरहेछन्, कांग्रेसका मान्छेलाई फिर्ता ल्याउनुपर्छ। दुई थरी धारणा कांग्रेसमा पाइन्छ।
म तपाईँलाई त्यो गलत हो। कांग्रेसको एकै थरी धारणा छ। त्यो धारणा के हो भने नेपाली कांग्रेसको सेन्ट्रल कमिटीले जहाँ रामचन्द्र पौडेल पनि सेन्ट्रल कमिटीमा बसेर गरेको निर्णय, शेरबहादुर देउवा पनि बसेर गरेको निर्णय र ती केन्द्रीय सदस्यहरू जो जो उफ्रिँदै हिँड्नु भएको छ उहाँहरू पनि बसेर गरेको निर्णय भनेको अहिलेको सिफारिस असंवैधानिक छ, अराजनीतिक छ, अख्तियारको दुरुपयोग भएको छ, संविधान सम्मत छैन, त्यसको विरोध गर्नुपर्छ भनेर कांग्रेसको सभापतिको नेतृत्वमा बसेको मिटिङले अरूले के गरे थाहा छैन। यो चिकन मटन आन्दोलनमा हामीले विश्वास छैन। कसैले बन्दका दिन तपाईँले कोटेश्वरतिर भात पकाएर खुवाएर बन्द गर्दा पनि कार्यकर्ता आउँदैन भनेर भात खुवाएर बिहानदेखि नाचगान गरेर उतार्ने अवस्था सिर्जना भयो कसैलाई। होइन, उहाँहरूले त कोटेश्वरतिर चिकन मटनको गर्नुपर्छ, हामी त दरबार मार्गमा केएफसीको खाना खुवाएर पिज्जा र हट केक खुवाएर गर्छौँ भनेर दरबार मार्गतिर कोही लाग्नुभयो। हामी त्यतातिर जान चाहँदैनौँ। हामीले गरेको आन्दोलन भनेको 330वटा प्रदेश क्षेत्र, 165वटा निर्वाचन क्षेत्र, 730वटा पालिका र 6743 वडामा पुग्ने पार्टी कांग्रेस हो। जनतालाई जागृत गराउँदै यो असंवैधानिक छ, अराजनीतिक छ, देखावटी होइन।
यो त कांग्रेसले यसो देखावटी औपचारिकता पुरा गरेको, नत्र कांग्रेसले गर्ने आन्दोलन यस्तो हुन्छ?
तपाईँले
कांग्रेसले आन्दोलन गरेपछि त सरकारलाई धक्का पुग्न पर्यो।
होइन, यो हेर्नुहोस्, धक्का पुग्ने भनेको हामीले, मैले भने नि चिकन मटन गरेर यसै गरी गाडी जम्मा गरेर एक दिन हेरिरहनु होला। 2064 अगाडि मलाई लाग्छ 64 पछाडि 70को बेला देशव्यापी एउटा लहरा, बिहान बेलुकै चाहिँ नेकपा माओवादीमा यति, आज रामचन्द्र झाहरूको ग्रुप पसो, आज फलानु पसो, आज यति पसे, आज उर्मिला अर्यालहरू पसे, यहाँ पसे 70, ओहो राम राम, नेपालमा कोही बाँकी नै छैन अब नेकपा माओवादी हुन जस्तो लाग्यो। तराईतिर जानुहोस्, राजेन्द्र महतोकोमा सब सद्भावना पसे भन्दा बाहेक अरू समाचारै आउँदैन थियो। चुनाव भयो, राजेन्द्र महतो स्विट, चुनाव भयो, माओवादी तेस्रो पार्टी। अहिले हामीले असंवैधानिक भएर गाउँ गाउँमा पुग्ने पहिलो पार्टी कांग्रेस हो। हामीले आफ्ना तवरबाट आन्दोलन गरिरहेका छौँ। सर्वोच्च अगाडि माइक तेर्स्याएर खबरदार सर्वोच्च भन्ने पक्षमा छौँ न। सर्वोच्च अदालतको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद श्रेष्ठ भन्ने मान्छे दार्जिलिङको हुनुहुन्थ्यो। बीपी कोइरालाले ल्याएर नियुक्ति गरेर सर्वोच्च अदालतलाई अदालत बनाएको हामी। किन भन्नुहुन्छ भने सरकार जहिले पनि चिल हुन्छ, चिलले चल्लाहरूलाई लान्छ, माउ भएर बचाउने काम गर्नु पर्यो, छोप्ने काम गर्नु पर्यो, त्यो छोप्ने काम चाहिँ अदालतले गर्छ भने हामी अदालतलाई यो देशको माउ बनेर चल्लाहरूलाई चिलले नलगोस्, सरकारले नलगोस् भने हामीले त्यसलाई चाहिँ एउटा अभिभावकको रूपमा विश्वास गर्ने वातावरण सिर्जना गरेका छौँ। अहिले पनि हामीलाई, मलाई पनि यो असंवैधानिक कदम हो भने मैले भनेकै छु नि, हामी सबैले भनेकै छौँ नि, पार्टीले भनेको छ नि। ठुलो स्वर गरेर माइक तेर्स्याएर मात्रै ठुला आवाज निकालेर मात्रै हुँदैन। हामीले आन्दोलन पनि गरेका छौँ।
होइन, क्लियर के भन्न सकेन कांग्रेसले भने चुनावमा जाउँ या संसद पुनर्स्थापना गरौँ।
पार्टी तपाईँ कस्तो कुरा गर्नुहुन्छ? सर्वोच्च अदालतलाई त्यो अधिकार छ, मुद्दा सर्वोच्च अदालतमा पुगेको छ, व्याख्या गर्ने अधिकार न प्रधानमन्त्रीलाई छ न राष्ट्रपतिलाई छ।
पार्टीको धारणा हुन्छ नि त, पार्टीको आफ्नो दृष्टिकोण हुन्छ नि।
पार्टीको धारणा त असंवैधानिक भनेर सुरुमै निर्णय गर्ने पार्टी नेपाली कांग्रेस होइन। अरू पार्टीले गरे 15 दिनसम्म भएन, नियुक्ति भएको 45 दिनसम्म सुतेर राख्ने, 44 45 दिनमा शपथ ग्रहणको भोलिपल्ट चाहिँ तपाईँको चाहिँ के गर्ने, आन्दोलन नेपाल बन्द गर्ने, त्यस्तो बारे हुन्छ।
असंवैधानिक यदि भनेको हो भने भोलि यो निर्णय सदर भएर निर्वाचनमा जाने भयो भने हामी असंवैधानिक कदम भनेर निर्वाचनमा नजाने कुरा गर्छौँ।
तपाईँलाई एउटा कुरा भनौँ, सर्वोच्चमा जुन दिनसम्म मुद्दा परेको थिएन त्यही दिन हामीले निर्णय गरौँ, तर त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ। सर्वोच्चले चुनावमा जाऊ भन्यो भने कांग्रेस फेरि यो असंवैधानिक थियो, हामी चाहिँ चुनावमा जाँदैनौँ भन्दैन, हामी निर्वाचनमा तुरन्त भाग लिन जान्छौँ। त्यो बेलामा फेरि अरू साथीहरू जो जो उफ्रिँदै हिँड्नुहुन्छ नि, कानुनी राज्य, संविधान मरो यहाँ मरो भन्ने, संविधान व्याख्या गर्नेले त्यही व्याख्या गरौँ भने संविधान बचाउनका लागि पनि फेरि चुनावमै जानुपर्छ। हामी त्यो बाटो देख्छौँ।
एउटा आशंका के गरिएको छ भने यदि सर्वोच्चले सदर गरेन भने प्रधानमन्त्रीले सङ्कटकाल लगाउँछन्, राष्ट्रपति शासन सुरु हुन्छ, अनेक थरीका यो शङ्का उपशङ्काहरू समाजमा छरिदिया छ। त्यस्तो केही देखिन्छ र?
तपाईँलाई 2 दिन अगाडि एकजना नेकपाको पहिलाको अर्थमन्त्रीले के भने भाषण गरे भने, म यो नेपाली जनताको मानसिकता बुझ्दिनँ क्या, केपी ओलीले पर्सिको दिन हिन्दू अधिराज्य घोषणा गर्नेछन् भनेर बोले। एक दुईवटा मिडियाले पनि त्यही छापे, ए यस्तो पो अरे भनेर। त्यो कुरा संविधानमा केपी ओलीले बोलेर हुनेवाला छैन। संहिता खारिज गर्दैछन् अरे, केपी ओलीले खारिज गरेर खारिज गर्दैन, त्यो संविधानमा उल्लेख छ। केपी ओली संविधानभन्दा माथिको मान्छे होइन, नबुझिकन कुरा गर्ने होइन। नेपालको इतिहासमा लोकतन्त्र पुनर्बहाली गर्नका लागि धेरै मान्छेले शहादत प्राप्त गरे। लोकतन्त्र खाने राजाका रूपमा ज्ञानेन्द्रलाई जसरी चिनिएको छ, जनताबाट निर्वाचित प्रधानमन्त्री, दुई तिहाई नजिकको प्रधानमन्त्री, कस्तो दुर्भाग्यपूर्ण अवस्था होला यो कम्युनिस्ट पार्टीहरूको। दुई तिहाई दिँदा पनि काम गर्न नसकेर संसद विघटन यिनीहरू नै गर्छन्, अनि बाहिर बस्दा पनि जनतालाई दुःख दिएर बिहान बेलुका हडताल गर्छन्। के दिनुपर्ने यिनीहरूलाई? के पुगेको छैन यो कम्युनिस्ट भन्ने जातलाई? के नपुगेको होला? कहिले मलामी जान दिएका छैन, कहिले जन्ती जान दिएका छैन, कहिले विद्यार्थीलाई बम पड्काएका छन्, कहिले शिक्षकलाई रुखमा झुन्ड्याएका छन्। ल्याएर सरकारमा पुर्याइदिँदा पनि ए बा दुई तिहाई दिँदा त केही गर्छन् कि भने त्यो पनि जनता, नेपाली जनताले के दिनु पर्यो उहाँलाई?
आफै आफै भिडेर सिद्धिँदैछन्।
उहाँले के दिनु पर्यो नेपाली जनताले? यहाँभन्दा दिने ठाउँ के छ? श्रीपेजै लगाइदिएको हो नि। राजा नभएको देशमा कार्यकारी प्रधानमन्त्री भनेको श्रीपेज लगाएको होइन। अनि केही गर्न नसक्ने अनि गाली गर्ने। अनि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसको सङ्कटकालको कुरा गर्नुभयो।
सङ्कटकालको कुराहरू
नेपालमा प्रधानमन्त्रीलाई सबभन्दा कलङ्कित र नेपाली जनताको सबभन्दा अनुदार जनताबाट निर्वाचित, यो देशको सबभन्दा प्रजातन्त्र अपहरण गर्ने, हिजो महेन्द्र राजा पछाडि ज्ञानेन्द्र पछाडिको अर्को कोही मान्छे हो भने केपी ओली हो, कम्युनिस्ट कलङ्क हुन् भनेर देखाउनु छ भने त्यो गर्छन्। सधैँ मान्छेले आज पनि रटान रट्दैछन्, हामी संविधान बचाउन लागेका, संविधानको रक्षापालक हौँ, हामीले बनाएको संविधान हो, हामीले बनाएको मुलुक हो, जनताले लडेका हौँ, मजदुरका लागि लडेका हौँ, किसानका लागि लडेका हौँ भन्छन्। किसान चढ्ने मजदुर चढ्ने गाडीमा आफै आगो लाउँछन्। होइन, त्यो सम्भवै छैन।
होइन, सिधा सिधा कुरा के छ भने प्रधानमन्त्रीले संसद विघटन किन गर्यो भने मलाई सरकार चलाउन दिएनन्, मलाई असहयोग गरे, त्यही भएर मैले विघटन गरेँ, सिधा कुरा।
हो, उहाँको
अब पुनर्स्थापित यदि भयो संसद भने यो त जगजाहेर छ कि अविश्वासको प्रस्ताव दर्ता हुनेछ, राष्ट्रपतिलाई पनि महाभियोग लाग्ने कुरा हुन सक्छ।
हुन्छ हुन्छ हो। अब त्यसमा म जाने त तपाईँलाई भने
त्यो बेलामा ओली हेरेरै बस्ला नि त भने असहयोग भयो भनेर विघटन गर्ने मान्छेले
हो, अब त्यतिखेर गर्छन् के यिनले? त्यतिखेर सङ्कटकाल लगाएर पनि लाग्नेवाला छैन। पुनर्बहाली भयो भने त्यतिखेर केपीको पनि बहुमत हुँदैन, प्रचण्डको पनि बहुमत हुँदैन। काङ्ग्रेसको सहमति नलिकन न प्रचण्डले सरकार चलाउन सक्छन् न ओलीले सरकार चलाउन सक्छन्। मधेसवादीको मात्रै लिएर पनि चल्ने अवस्था छैन। 80 जना केपी ओलीसँग 85 जना सांसद होलान्, 90 जना तपाईँको प्रचण्डसँग होलान्, जम्मा 174 जना सांसद हो उहाँहरूसँग। अनि त्यो हुँदाखेरि काङ्ग्रेसको साथ चाहिन्छ। तर एउटा डरलाग्दो खेल के हुन्छ भने संसदै पुनर्बहाली कथम कदाचित भयो भने पनि, म सर्वोच्चको विचाराधीन भएकोले कथम कदाचित भनेको है, फेरि मेरो मनले त के भन्दैछ त्यो म भन्नुहुन्न।
ठिक छ,
अनि फेरि सांसद किनबेचको खेल सुरु हुन्छ। जसरी केपी ओलीलाई अघिल्लो दिन यो असंवैधानिक कदम गरो, बदमास गरो भन्ने के प्रभु शाह कि के शाह भन्ने स्ट्याटस लेखेर भोलिपल्ट मन्त्री खाने बित्तिकै कुदेर गइहाले नि शपथ ग्रहण गर्न। बाथरुम गएको मान्छेहरू साथीहरू खोज्दैछन्, भरे शपथ ग्रहण गरिसकेको छ अरे। त्यही त। त्यस्तै अनि तपाईँको एउटा पार्टीका मान्छेहरू अर्कोले तान्ने, तँलाई यति करोड ब्रिफकेसका सुरा सुन्दरी काण्डहरू, ब्याङ्कक हङकङ काण्डहरू हिजो भएका थिए 51 पछाडि, मुसा प्रवृत्तिहरू, कमल थापाहरू त्यतिखेर अघिल्लो क्याबिनेटमा बस्ने, भोलिपल्ट फेरि अविश्वासको प्रस्तावको पक्षमा भोट हाल्ने, फेल हुने बित्तिकै त्यसैमा बस्ने, पास भयो अविश्वास प्रस्ताव अर्कोतिर कुदिहाल्ने मन्त्री खाना, त्यही प्रवृत्ति दोहोरिन्छ। फेरि त्यो दोहोरिँदाखेरि काङ्ग्रेसले एउटा निर्णय गर्नुपर्छ, काङ्ग्रेस बिना सरकार नबन्ने अवस्थामा हामीलाई देशको 3 वर्षसम्म कम्युनिस्ट पार्टीहरूले सरकार चलाउँदा केही गर्न सकेनन्, हामी 6 महिना चलाउँदा पनि देशमा ठुलो केही तात्विक परिवर्तन ल्याउन सक्ने अवस्था हामी देख्दैनौँ। त्यसैले अब चुनावै जानुपर्छ, चुनावमा जसले बहुमत ल्याउँछ त्यसले सरकार चलाउँछ। तपाईँहरू यो कालले हामीलाई दिन सक्ने दिनुहोस् भनेर काङ्ग्रेसकै होस् कि अरूको होस्, त्यसपछि पुनर्बहाली भयो भने पनि 6 महिना पछाडि पनि जाने चुनावमै हो, त्यसको विकल्प म देख्दिनँ। सङ्कटकाल लाग्ने अवस्था छैन।
चुनावी सरकारको नेतृत्व गर्ने मौका पाए छोड्नु हुँदैन।
म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सरकारमा सकभर जानु हुँदैन, मेरो व्यक्तिगत चाहना चाहिँ। अब तर कसैले सरकार त्यत्रो दुई तिहाई आउँदा चलाएर सडकमा ल्याएर चौतर्फी छोड्छन् भने, आज हिजो प्रचण्डले भन्दै थिए प्रचण्ड त 7 डोबाटामा गएर उभिएछन् भनेर, ओली 4 डोबाटामा गएर उभियो भने हामीले छोडिदियो भने हामीले त जिम्मा लिनुपर्छ नि।
सरकार त चाहियो देशमा एउटा।
हामी तिनीहरू जस्तो अराजकत हुन, देशप्रति उत्तरदायित्व नभएका हुन, देश र जनताको जिम्मेवारी दिएका बेला पुरा गर्ने पार्टी हौँ। जब जब अप्ठ्यारो सङ्कट आइपर्छ त्यो बेला अरूले गर्न नसकेका काम नेपाली काङ्ग्रेसले गरेको छ। चाहे 7 सालमा होस्, चाहे 46 सालमा राणा हटाउँदा होस्, राजा हटाउँदा होस्, चाहे तपाईँ माओवादीलाई शान्ति प्रक्रिया ल्याउँदा होस्, चाहे संविधान सभाबाट संविधान गराउँदा होस्, चाहे संविधान कार्यान्वयन गर्दा होस्, चाहे स्थानीय तहको चुनाव गर्दा होस्, चाहे हिजो वारी खाना खाएर पारी गरेर ढुङ्गा हानेका साथीहरूलाई संविधानभित्र ल्याउँदा भन्नुहोस्, चाहे अहिले दुई तिहाईको नजिकको सरकारले सरकार चलाउन सकिन गुवा भनेर भागेर हिँड्दा हाम्रो छेउमा आएर बस्दाखेरि हामी चलाउँछौँ नभन्न सक्ने अवस्था छैन।
अब अहिले सेनाका बख्तरबन्द गाडीहरू सडकमा निस्किसकेपछि अर्को आशंका छ। हुँदा हुँदा यो आशंका सर्वसाधारणले मात्र होइन, पूर्व प्रधानमन्त्री भएका प्रचण्ड माधव नेपालले पनि गर्न थालेछन्। हामीलाई तर्साउनुको निम्ति बख्तरबन्द गाडीहरू ल्याइयो। अब उता म्यानमारमा कु भएको छ, नेपालमा हुनुपर्ने कुरा म्यानमारमा भएछ भनेर व्यङ्ग्य पनि गर्न थालेका छन्।
होइन, तर मलाई के लाग्छ भने अब खै केपी ओलीको नेचर चाहिँ जस्तो पनि हुनसक्छ, तर नेपालमा नेपाली सेनाले जननिर्वाचित सरकारमाथि धावा बोल्ने काम गर्दैन र त्यो अवस्था कहिल्यै सिर्जना हुँदैन। यो पाकिस्तान होइन, बर्मा होइन, तपाईँ ढुक्क हुनु, नेपाल हो। यहाँ नेपालले मात्र छैन, यहाँ विदेशी दुईटा ठुला राष्ट्रहरू छन्, एकातिर चीन एकातिर भारत। त्यसमा अन्य शक्तिहरूको पनि आँखा नेपाल छ। बर्मा जस्तो अवस्था भोलि पनि आउँदैन, हिजो पनि थिएन, अहिले पनि हुने अवस्था छैन।
ठ्याक्कै बर्माको फोटोकपी नहोला, तर नेपाली सेनालाई ब्याकअपमा राखेर अहिले प्रधानमन्त्री रक्षा मन्त्री पनि हुन्।
ऊ सम्भवै छैन, सम्भवै छैन, सम्भवै छैन। तपाईँलाई एउटा कुरा भनौँ, रक्षा मन्त्री त हो, हिजो रक्षा मन्त्री हुँदाखेरि ओम्नी यतिका नाउँमा भएका बदमासीहरू, नेपाली सेनालाई भ्रष्टाचारमा गरेका दुरुपयोगहरू प्रधानमन्त्रीका कानमा आइपुगे। अब सेनालाई चलाउनु हुँदैन भन्ने लाग्यो। सेना त्यसरी कहिल्यै पनि जनताको जनमतभन्दा बाहिर कहिल्यै जान सक्दैन। एउटा प्रधानमन्त्रीको सनकमा सारा देश एकातिर, प्रधानमन्त्री एकातिर छ भने ऊ रक्षा मन्त्री होइन। हिजो पनि तपाईँले देख्नु भएन, रुक्माङ्गद कटुवाल जस्ता मान्छेहरू हुँदाखेरि पनि राजाकामै हुर्केका बढेका, राजाको शासन अन्तिमसम्म पनि लोकतन्त्रको पक्षमा सेना लाग्यो, राजाको पक्षमा लागेन। मलाई लाग्दैन त्यो अवस्था सिर्जना हुन्छ र ओली पनि त्यो बाटोमा जान्छन् भन्ने मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद।
मलाई मौका दिनुभयो, फेरि पनि तपाईँ र यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद।